कोही पनि बोल्दैन भने, जब सत्ताको विरुद्धमा हामीले मुख खोल्दैनौँ, आज मैले अनित थापाको विरुद्धमा मुख खोलेँ नि, मलाई के कुनै दिन अनित थापाको क्याडरहरूले, अनित थापाको समर्थकहरूले ढुङ्गामुढा नगर्ला त? खतरा त मलाई पनि छ नि त, मैले रिस्क लिएर गरेको नि त। बाटोमा भेट्यो भने फक्कै काटी पो हाल्ला कि, मलाई ज्यानमालको रिस्क छैन र?
होइन, मैले यो भाजपाले एडभान्टेजको रूपमा देखेको हेरेको छैन भन्ने आधारमा भनेको होइन यो कुरालाई।
छ नि, तर त्यो रिस्क लिएर मैले गरेको नि त, मैले मेरो लागि गरेको होइन, मैले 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 मेरो लागि भनेको होइन।
तपाईँले जुन चाहिँ भन्नुभयो भाजपाले यसलाई चाहिँ ठिकै हो, ठिकै हो, तर तपाईँले कस्तो प्रकारले चाहिँ बढी चढी यसलाई प्रचार गरेको भन्दाखेरि मेरोमा पोइन्ट के छ भनेदेखि तपाईँले अनित थापाको नाम बारम्बार लिइरहनु भएको छ र तपाईँले आफ्नो फेसबुक वालमा पनि 8 जनाकोमा एकजना अनित थापा पनि लाउनु भएको छ, जब कि अहिलेसम्म त अनित थापाको अगेन्स्टमा एफआइआर दर्ता भएको पुष्टि त भएको छैन नि त, होइन? यहाँहरू सम्पूर्णमा नमस्कार। चुनावको गतिविधि तीव्र स्तरमा छ अहिले घडी। अब केही दिन मात्र छ चुनाव सम्पन्न हुन। पछिल्लो केही दिनबाट हामीले चुनावलाई केन्द्रमा राखेर विभिन्न दलका नेतृत्वहरूसँग कुराकानी गर्ने सिलसिला सुरु गरेका थियौँ। त्यसैको क्रममा आज हामीसँग यहाँहरू समक्ष हुनुहुन्छ भाजपाका नेता सन्जिव लामा। सञ्जीवजीसँग आज हामी केही कुराकानीहरू गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कुराकानीमा। सञ्जीवज्यू, हजुरलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
चुनावी प्रचार अभियान कता पुग्यो सञ्जीवज्यू, के हुँदैछ अहिले घडी?
प्रचार जोडतोडकै छ, चल्दैछ। म भर्खर मात्र त्यही प्रचारको प्रक्रियामा आजको चाहिँ सकेर आएको हो। अब त्यही हो चुनाव, किनभने पक्ष विपक्ष सबैले जोडतोड गर्छै गर्छ है। अब यहाँसम्म पुग्यो भनेर त्यसको रिजल्ट आएको दिन चाहिँ थाहा होला, कसले कति काम गरेछन् कसले भन्ने।
अच्छा, प्रचार चाहिँ अन्तिम चरणमा पुगेको हो कि अझै मध्यमै छ?
मोटामोटी अन्तिम चरणसम्म आइपुग्न लाग्यौँ।
हजुर, योपालि मैदानमा जाने माने चेहराहरू नै देखिरहेको छौँ हामीले है।
ज्यू ज्यू
एकातिर कङ्ग्रेस पनि छ, एकजना परिचित अनुहार लिएर आएको छ कङ्ग्रेस, दुईजना स्वतन्त्र प्रार्थीहरू छ होइन, अर्कोतिर भागु
ज्यू ज्यू ज्यू
प्रमो समर्थित टिएमसीका क्यान्डिडेट पनि एकजना चिरपरिचित अनुहार नै हुन्। भाजपाले चाहिँ आफ्नो सबैभन्दा नजिकको प्रतिद्वन्द्वी कसलाई मानेको छ योपालि?
ज्यू। खासै हेर्नु हो भने त अब नैतिक रूपमा भारतीय जनता पार्टीको जो प्रार्थी हुनुहुन्छ पूर्व सांसद हाम्रो राजु विष्टजी, उहाँको नजिकमा कोही छ जस्तो त लाग्दैन। जसरी हामीले तल्लो तहबाट जनताको पक्षबाट जुन प्रकारको रेस्पोन्सहरू पाइरहेका छौँ, मोटामोटी एक पक्ष नै जस्तो देखिँदैछ। भारतीय जनता पार्टीकै पक्षमा यो पार्टीले पनि पहाडको जनताले र सिलगढीको जनता
तर मैदानमा त त्यस्तो देखिएको छैन नि सञ्जीवजी, हजुरहरूलाई लागेको होला एक पक्षी जस्तो होइन, तर देख्नेले त मैदानमा त एक पक्षीय त योपालि गएको जस्तो लागेको छैन।
होइन होइन मैदानमा होइन, अब मैदानमा तपाईँको थुप्रो प्रकारको प्रोपोगान्डाहरू हुन्छ नि, जस्तो सबैले दाबी गर्छ, सबैले आफ्नो आफ्नो कार्यकर्ताहरू निकालेर है हाम्रो जनसमर्थन बेसी, हामीले नै जित्छौँ भन्ने त्यो प्रोपोगान्डाहरू त चल्छ। यद्यपि सबैलाई यो कुरो ज्ञात भएको कुरो अघिदेखि नै पहाडको जनजनको मनमा हाम्रा माननीय नरेन्द्र मोदी र हाम्रा सांसद राजु विष्ट अनि भारतीय जनता पार्टी छ भनेर म ठोकुवा गरेर भन्न सक्छु।
यसपालि पछिल्लो 2019मा चाहिँ भाजपालाई भोट दिने थुप्रै कारणहरू थियो होइन,
हजुर,
24मा भोट दिने एउटा दुईटा नत्र एउटा कारण बताइदिनुहोस् न हजुरले।
हेर्नुहोस् है, सबैभन्दा मुख्य कुरो भारतीय जनता पार्टीलाई किन भोट दिनुपर्छ भन्ने एउटा सबैभन्दा मुख्य कुरो गोर्खाहरूको दीर्घकालीन माग हो। सँगसँगै त्यत्तिकै महत्त्वपूर्ण अर्को के छ भने भ्रष्टाचार जुन हिसाबले पहाडमा बढिरहेको छ, यहाँको सत्तासीन दलले सत्ताको आडमा अनि राज्य सरकारको आशीर्वादमा मनोपोली गर्ने, आफ्नै भाइ भतिजावाद गर्ने, जसको खुलासा हामीले बारम्बार गरिरहेका छौँ। यो पनि एउटा ठुलो इस्यु छ, किनभने आज पहाडमा कस्तो खालको व्यवस्था चलिरहेछ भन्दाखेरि तपाईँले याद गर्नुभयो भने एउटा कुखुराको चल्ला पनि जिटिएको मार्फत बाँड्न पर्यो भने उनीहरूले झन्डा हेरेर बाँड्छन्, जो चाहिँ एकदमै गलत हो। किनभने जसलाई जरुरत छ, जसले पाउनुपर्छ होइन, त्यो जम्मै कुरो सहुलियतहरू त केन्द्र सरकारले त अहिलेसम्म छुट्याएको छैन, चाहे कोभिडको टाइममा कोभिड भ्याक्सिन होस्, चाहे रासिन होस्, जलजीवन मिसनमै होस्, जति पनि केन्द्रबाट आएको स्किम त कसैलाई झन्डा नहेरी वितरण गरिएको छ नि त, होइन र? रासिन दिँदा हुन त अब हुने खानेलाई फरक नपर्ला, तर म एउटा कमानेको छोरा भएको कारणले गर्दाखेरि नरेन्द्र मोदी सरकारले दिएको रासिनले हामी कमानवासीलाई कति ठुलो राहत पुगेको छ भन्ने कुरो म स्वयंलाई पनि अनुभव छ। विशेष गरेर त जुन हिसाबले सरकारले, केन्द्र सरकारले बाँड्छ, जति पनि स्किमहरू हुन्छ, सहुलियतहरू हुन्छ है, झन्डा हेरेर बाँड्दैन नि। कोभिडको टाइममा भ्याक्सिन लाउँदाखेरि पहिला भाजपाको लागि पहिला प्रायोरिटीमा, त्यहाँबाट कङ्ग्रेसको लागि, त्यहाँबाट सिपिएमको लागि, त्यहाँबाट टिएमसीको लागि हुँदैन भनेन नि। त्यसरी नै अहिले पनि रासन पानी वितरण गर्दा पनि सबैलाई समान रूपमा गरिएको छ नि। यो सरकारको दायित्व हो। यो चाहिँ यसको ठिक विपरीत पहाडमा चलिरहेको छ। कन्ट्र्याक्टर पनि उही है, टिचरमा पनि उसको मामा, के अरे भान्जी, भाइ, के अरे ठुलो ठुलो कन्ट्र्याक्टरहरू तपाईँले कोट्याउनु भयो भने खोताल्नु, अर्काको कुरा गरेको होइन, तर यथार्थ हो। आज तपाईँले खोताल्नु भयो भने नि
सञ्जीवजी, भनेपछि चाहिँ के विपरीत होइन विरोधीहरूको चाहिँ उनीहरूको भ्रष्टाचार विरुद्ध नै भोट दिनुपर्ने हो त भाजपाले योपालि?
निश्चय नि जसले जनतामा आएको जनताको सहुलियत खोसेर खान्छ, जसले कमिसन खान्छ होइन र, जसले भाइ भतिजावाद गर्छ, जसले यहाँको शासन प्रणाली लत्था लिङ्गै बनाएको छ, उनीहरूको विरुद्धमा त जनताले भोट हालेन भने हाम्रो समाज कहाँ पुग्दैछ? यो कुरो हामी अनुमान लाग्छ होइन।
भनेपछि यो बाहेक अरू कारण छैन, विकास नै हो। भाजपालाई पनि भोट दिनुपर्ने विकासै हो कारण।
विकास सँग मैले तपाईँलाई अघि पनि भने, विकास सँगसँगै गोर्खा जातिको जुन दीर्घकालीन माग छ यसको समस्याको समाधान हेतु पनि, किनभने अघिको दिनमा माननीय प्रधानमन्त्रीले कावाखलीमा आएर यति कुरो चाहिँ सम्बोधन गर्नुभयो नि त कि गोर्खाहरूको समस्याको समाधानको समय अब नजिक आएको छ, सुर्ता गर्नु पर्दैन भनेर मोदी स्वयंले, मोदीजीले ग्यारेन्टी दिएर जानुभएको छ नि। यो त हावा बोलेर जानुभएको होइन नि। यहाँको लोकल लिडरहरूले जस्तो मन परे जे पाए त्यही है, मन परे जहाँ जहाँ जे जे न लय छ न ताल छ न सुर छ, त्यो तरिकाको त्यो भाषण होइन नि। त्यो नरेन्द्र मोदीको कमिटमेन्ट हो, यो मोदीको ग्यारेन्टी हो नि, निश्चय नै हुन्छ यो।
घोषणापत्रमा त केही पनि परेन नि योपालि। यसलाई चाहिँ तपाईँहरूले के कसरी हेरिरहनु भएको छ?
होइन, अब होइन, यो चाहिँ अब यहाँको जुन सत्तासीन छ गोर्खा जातिको मागको विरुद्ध जसरी उनीहरूले राज्य सत्तालाई सम्हालेर विकासको लहर ल्याउँछौँ भनेर जसरी गर्दैछ, उनीहरूले नै आज गोर्खाल्यान्ड यो भएन, घोषणापत्रमा छैन, हेन तेन हाबीजाबी भन्दैछ। वास्तवमा उनीहरूको सब्जेक्टको म्याट, उनीहरूको सब्जेक्ट होइन पनि हो, उनीहरूलाई नैतिकताले पनि नदिनु पर्ने हो। किनभने 2017मा चलेको आन्दोलनलाई कसरी बिर्सन सक्छौँ हामी? त्यत्रो बृहत रूपमा सम्पूर्ण जनमानसले गरेका आन्दोलन, त्यत्रो 13-13 जना शहीदहरूले बगाएको खुनको आन्दोलन, त्यत्रो जेलबन्दीहरूले जेल नेल कति टर्चर सह्यो होला हाम्रो के अरे भाइहरूले, हाम्रो साथीहरूले, त्यो जम्मै त्यत्रो समर्पित त्यस्तो ठुलो आन्दोलनलाई तुयाएर के अरे विकास ल्याउँछौँ हामी, पहाडमा शान्ति फर्काइ ल्याउँछौँ भनेर होइन। तर अब उनीहरूले जब राज्य सत्तासँग त्यति बेला हात मिलाइसकेपछि त्यहाँबाट बादमा पनि पहाड त त्यतिकै अशान्ति थियो नि त। घर जल्यो हाम्रो साथीहरूको, घर कुड्की भयो, जेल नेल पर्यो नि त। विनय तामाङ र अनित थापा जब सत्तामा बसिसकेपछि पनि यो काण्ड त निरन्तर रूपमा भएको हो नि त। अन्त उनीहरूलाई नैतिक रूपमा कुनै प्रकारको अधिकार छैन। यद्यपि योपालिको जुन घोषणापत्र छ, यो घोषणापत्र होइन, यो तपाईँको भिजन डकुमेन्ट हो, जसमा अब जुन हिसाबले अहिले यहाँ जमिनमा पहाडमा एउटा यसलाई भ्रमित रूपमा प्रचार गर्ने केही पनि छैन भन्ने, अरे केही छैन, कसरी केही छैन भन्दैछ?
जनतालाई त छ नि होइन सोध्ने अधिकार।
यहाँ गरिबको लागि सब कुछ छ नि, किसानको लागि छ, युवाको लागि छ, नारीको लागि छ, वृद्धको लागि छ। तपाईँले डल्लै पढेर त्यसलाई एनालाइज गर्नुहोस् त, त्यसलाई विश्लेषण गर्नुहोस् त। यो त हाम्रो निम्ति बनाएको हो नि, हामी जनताको निम्ति बनाएको हो नि त, कमिसन खोरहरूको निम्ति चाहिँ होइन यो भिजन डकुमेन्ट। यो चाहिँ आम जनताहरूको निम्ति, जसले दुःख कष्ट गरेर आफ्नो परिश्रमले आफ्नो पौरखी चलाएर आफ्नो जीविका उपार्जन गर्छ, उनीहरूको निम्ति हो, किसानहरूको निम्ति हो, बुझ्नु भएन? र गोर्खाहरूको जुन दीर्घकालीन मागको सन्दर्भमा कुरा गर्न पर्दा अगुवाई यो कुरा हामीले बारम्बार भन्दै आइरहेको छ, हाम्रो नेतृत्वहरूले पनि यो माथि कुरा राख्दै आइरहेका छन् कि सङ्कल्प एकपल्ट लिने, जो 2019मा मोदी सरकारले अथवा भाजपाले एकपल्ट सङ्कल्प लिइसकेपछि जबसम्म यो के फत्ते हुँदैन तबसम्म यो यथावत नै रहन्छ। यो मात्रै होइन, गोर्खाहरूको दीर्घकालीन मागलाई मात्रै होइन, पिपिएस र जनजाति मात्रै होइन, युनिफर्म सिभिल कोड जो भारतीय जनता पार्टीको एउटा ठुलो मुद्दा हो नि, यो पनि यो सरकारले यो पिरियडमा गर्न सकेन, लागू गर्न सकेन। यद्यपि योपालि गर्ने पुरा सम्भावना छ नि। यो दुईवटा इस्युज चाहिँ ठुलो ठुलो इस्युज थियो जुन चाहिँ सरकारले अघिको दिनमा गर्न सकेन, तर योपालि गर्ने सम्भावना प्रचुर मात्रामा हामीले देखेका छौँ।
हजुरहरूलाई पनि सम्भावना नै मात्र लागेको छ।
सम्भावना होइन, यो सम्भावना होइन, तर यथाशीघ्र एउटा एउटा विश्वास पनि हो नि हाम्रो। किनभने आज अनित थापा दाजु जस्तो हाउडे मान्छेलाई त जनताले पत्याइरहेछ भने त मोदी जो चाहिँ देशको मात्र होइन एउटा विश्वको सबैभन्दा लोकप्रिय र बलियो नेता भन्दा अत्युक्ति नहोला नि। त्यस्तो ठुलो एउटा लोकप्रिय नेताले दिएको त्यो पनि पोलिटिकल भाषण होइन नि। जति बेला कतिवटा सरकारी परियोजनाहरू शिलान्यास गर्नु आउनु हुँदाखेरि त्यो समयमा दिएको हो नि त, अफिसियल्ली हो। उहाँको जुन उहाँले भर्सन जुन प्रकारको वचन दिनुभएको छ नि त्यो अफिसियली पनि मान्न सकिन्छ त्यसलाई।
भाजपाकोहरूले अब त्यसलाई जस्टिफाई गर्ने अलिक तर्क राख्नै सक्छन्। सन्दीपजी, कहीँ न कहीँ यसपटक निर्दलीय उम्मेदवारहरू प्रति पनि जनताको एउटा समर्थन हामी देखिरहेका छौँ। बीपी बजगाई पार्टीभित्रका एकजना नेता, भाजपाले केही नदिनुको कारण पनि सायद अझै यसपटक आउँदाखेरि चाहिँ अझै दरिलो रूपमा मैदानमा देखा पर्नु पर्ने थियो। रिसाएका हैन, असन्तुष्टि भएका नेताहरूलाई चाहिँ मनाएर एकत्रित गरेर सायद यो रणनीति अलिकति फरक हुनुपर्थ्यो। जुन चाहिँ रणनीति लिएर हेर्दाखेरि चाहिँ पार्टी अझै बलियो हुन्थ्यो, पहाडमा जनसमक्ष अगाडि पुग्दाखेरि चाहिँ पार्टी बलियो देखा पर्थ्यो। तर यस प्रकारको कुनै पनि भाजपाले रणनीति अपनाएनन्। यसले गर्दाखेरि पार्टीलाई ड्यामेज हुने सम्भावना पनि देखिएको छ नि।
साधारण पार्टी ड्यामेज भएको छैन। एउटा साधारण हिसाबमा म के भन्छु भन्दाखेरि भारतीय जनता पार्टीको नीति चाहिँ नेतालाई मनाएर नेतालाई फकाएर होइन, तर जनताको हितमा जनतालाई कसरी के अरे त्यो ठाउँबाट उठान गर्न सकिन्छ, गरिब निमुखाहरूलाई कसरी उत्थान गर्न सकिन्छ, यो माथि नीति निर्धारित गरेर काम गरिन्छ। नेतालाई खुसी बनाएर, बजगाई दाजुलाई खुसी बनाएर अथवा कसैलाई ठुस्केकाहरूलाई खुसी बनाएर यो प्रकारको नीति भारतीय जनता पार्टीमा चल्दैन, किनभने यो एउटा अनुशासित पार्टी हो। त्यसै पनि बजगाई दाजु स्वयं खरसाङ विधानसभा क्षेत्रको विधायक हुन् र उहाँले एउटा सोझो प्रश्न नि, लाटा प्रश्न, यो जमिनबाट मेरो मात्र होइन, यो जनताको प्रश्न, खरसाङको उहाँको क्षेत्रको जनताको प्रश्न हो नि। आज भारतीय के अरे दाजु बीपी बजगाईज्यूले खरसाङको निम्ति के गर्यो यो त भन्नु पर्यो, किनभने सबैभन्दा बेसी डिप्राइभ र हेपाइरहेको क्षेत्रमा
गर्नकै लागि हो भने त सञ्जीवजी, गर्नकै लागि हो भने त अर्को विधायकले पनि केही पनि गरेको छैन। गर्नै हो भने त कुनै पनि नेताले गरेका छैनन्, किन एकजनालाई मात्रै भन्नु र?
होइन, मैले गर्नु त गरेको छ होइन, मैले उहाँले गर्यो उहाँले गरेन भन्ने कुरा होइन नि, तर जसरी उहाँले अरूमाथि मात्रै आक्षेप लगाएर म चाहिँ दुधको के अरे धुला हो, म दुध लिनु आएको भन्ने जुन प्रकारको उहाँको छ नि, त्यसले गर्दाखेरि सायद अब यस्तो पनि हुन्छ मान्छेमा एउटा सजिलै सहजसँग पाएको सिट हो यो 21मा उहाँले टिकट पनि सहजसँग पायो अनि पार्टीको बलबुतामा जित्न पनि सहजसँग जित्यो। त्यसले गर्दा उहाँले त्यो पदको त्यो भ्यालु महत्त्व नबुझेको पनि हुनसक्छ। यद्यपि उहाँले थुप्रो काम गर्न सक्थ्यो खरसाङको निम्ति, आज खरसाङको कमसेकम खरसाङको प्यारो हुन सक्थ्यो नि। आज बीपी बजगाई दाजु यसरी चुनावमा ओर्लिँदा खरसाङको जनता ओर्लेर बीपी बजगाई दाजुको पछाडि पछाडि लाग्नुपर्ने थियो नि त। आज देखिँदैन त। कुनै कहाँ कहाँबाट टिपेर ल्याएको कालेबुङ कुनै कुन चाहिँ एउटा मन परी बोली हिँड्ने भाइलाई, एउटा कुनै कता डुवर्सतिरको भाइलाई टिपेर ल्याएर डोली हिँड्दैछन्। खरसाङको जनता त हामीले देखेका छैनौँ। तपाईँको सन्दर्भमा मैले भनेको है, यदि दाजु बजगाईले राम्रो खरसाङको जनताको हितमा केही गरिदिएको भए त आज कमसे कम 100मा 100 नहोला तर 30% जनता उहाँको पक्षमा हुनुपर्ने हो नि त। तब चाहिँ मान्न सकिन्थ्यो एउटा उहाँलाई एउटा हेभीवेट एउटा लिडरको रूपमा मान्न सकिन्थ्यो। किनभने लिडर भनेको जनताको निम्ति, निमुखा जनताको निम्ति बोलिदिने एउटा आवाज हो नि। उनीहरूलाई परेको खण्डमा उभिदिनुपर्छ नि। जसरी राजु विष्टले गरेको छ नि, तपाईँले देख्नु भएको छ त, चाहे चोपडामा पर्दा होस्, हेर्नुहोस् चोपडामा त्यत्रो टिएमसीको गुन्डाहरू लगाएर बिचरा आदिवासीहरूको घर डढायो हो, घरबाट उनीहरूलाई लखेट्यो। राजु विष्ट पुगेर त्यहाँ के अरे डिएमएसपीलाई त्यहाँबाट फोन झापेर उनीहरूको निम्ति केही हुनुपर्छ भनेर त्यसरी माग गर्नुपर्छ नि। लिडर त त्यो हो नि त, जति बेला चाहिँ जनतालाई, निमुखा जनतालाई परेको बेलामा उभिन्छ नि, त्यो चाहिँ लिडर हो नि त। त्यसरी बोल्न त जो पनि आएर बोल्न सक्छ, त्यसै पनि सोसियल मिडियाको जमाना छ, आफ्नै फेसबुक पेजबाट आएर ट्याउ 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 कराउँदा त भइहाल्यो। तर यथार्थमा जमिनी स्तरमा काम कति गरेको छ त त्यो पनि त मायने राख्छ, होइन र?
सन्दीपजी ठिकै छ, तर के हो भनेदेखि चाहिँ एकजना नेतृत्वको पहिलो गुण चाहिँ के हुन्छ भनेदेखि चाहिँ सबैलाई समेटेर अगाडि कमसेकम एउटा पहल गर्नुपर्ने चाहिँ नेतृत्वको सबैभन्दा त्यो चाहिँ पहिलो गुण हो। तर कहीँ न कहीँ के देखिरहेको छौँ भनेदेखि राजु विष्टलाई पहाडका भाजपा नेतृत्वहरूले चाहिँ सही मार्गदर्शन नगरेको जस्तो पनि स्पष्ट देखिरहेका छौँ नि। यसप्रति चाहिँ हजुर के भन्नुहुन्छ?
सही मार्गदर्शन भन्नाले अब त राजु विष्टजी हाम्रो उम्मेदवार यहाँको दार्जिलिङको समस्यामाथि, यहाँको राजनैतिकमाथि, यहाँको क्षेत्रीय समस्याहरूमाथि चिरपरिचित हुनुभएको छ। त्यसले गर्दा कसैले उहाँलाई डोर्याउनु पर्छ भन्ने मलाई लाग्दैन। तथापि भारतीय जनता पार्टीले गर्नुपर्ने काम गरिरहेको छ। बजगाई दाजुकै सन्दर्भमा पनि पार्टीगत थुप्रो मिटिङहरू भयो, जिल्ला अध्यक्ष कल्याण देवानसँग है, स्वयं राजु विष्टजीसँग बसेर मिटिङहरू सभाहरू पनि गरिएको, तर त्यो फेरि मिटिङबाट बाहिर गइसकेपछि मान्छेले अब मनमा के छ के बोलिदिन्छ हो। यसरी कन्ट्रोभर्सी क्रिएट गर्ने स्वयं बजगाई दाजु हो नि, किनभने जिल्ला अध्यक्षले त बजगाई दाजु बजगाई भाइ हुँदैन भनेन कहिले पनि, स्वयं विविध दाजु हो कि म कल्याण देवानलाई नेता मान्दिनँ भन्ने। अब त्यसरी त पार्टीको एउटा अनुशासन छ नि त, नीति प्रणाली छ नि त, सङ्गठन चलाउने एउटा प्रणाली छ नि त। आज मैले कल्याण सर मन परेन, राजु विष्ट मन परेन भनेर भएन नि त, होइन नि। सङ्गठनमा त राजनीति भनेको नै थुप्रो विचारहरूको एउटा प्लेट, के अरे थुप्रो विचारहरूको होइन, के अरे एउटा ठाउँ हो नि त, होइन, सामूहिक रूपमा एउटा प्लेटफर्म हो नि त राजनीति चाहिँ। अन्त मेरो विचारसँग फल्नाको विचार मेल खाएन, मैले भनेको कुरा फल्नाले मानेन भनेर उसको विरोध गर्नु चाहिँ यो चाहिँ गलत राजनीतिमा।
राजनीति भनेको पहाडमा पनि हामीले देख्दैछौँ विचार नमिलेर जानेहरू होइन, विचार नमिलेर निस्किनेहरू, अघिल्लो दिनमा एकार्काको विरुद्ध बयान दिनेहरू सबै एकै मञ्चमा देखिने पनि राजनीति नै हो, जो कि आज हामीले देखिरहेका छौँ। ठिकै छ सञ्जीवजी, अर्को कुरा म तपाईँलाई अर्को प्रसङ्गतिर लगेर जानेछु। अहिले घडी जुन चाहिँ टिचर स्क्यामको घटनाहरू पनि अघि आएर देखिरहेको छौँ। केही अघि मात्रै हामीले कोलकाता होइन उच्च न्यायालयको फैसलाहरू पनि सुन्यौँ। ठिकै चुनावको मुखैमा यस प्रकारको यो मुद्दा उठ्नु चाहिँ के भाजपाको लागि एडभान्टेज हो?
ज्यू, म भारतीय जनता पार्टीको लागि एडभान्टेज भन्दिनँ, यद्यपि तपाईँलाई पनि थाहा छ यो मुद्दामाथि म पहिल्यैदेखि बोल्दै आएको। बिचरा सुदन भाइहरू एक्लो होइन, उहाँहरूले गरिरहेको थियो, उहाँहरूलाई पार्टीबाट यहाँको शासन प्रणाली चलाउने यहाँ सत्तासीनबाट उहाँहरूलाई प्रेसर भयो, कतिवटा कुरो भयो। यद्यपि उहाँहरूले जुन सङ्घर्ष गर्नुभएको थियो, आज कहीँ न कहीँ त्यो सङ्घर्षले फल पाउने एउटा आशा देखिएको छ। र अब चुनावकै मुखमा आयो, संयोगवश चुनावकै मुखमा आयो यो फैसला पनि है। अब मैले अस्ति जुन हिसाबले श्रीमान अनित थापाजीको जुन टिचर्स फ्यामिली ट्री बारे एक्सपोज गरेँ, यद्यपि कुनै पनि मलाई अब दुःख चाहिँ के लाग्छ भने कुनै पनि मिडियाले उहाँले सफाइ त स्पष्टीकरण त दिनु भएन, ठिकै छ, किनभने दिन सक्दैन, मैले उहाँलाई च्यालेन्जै गरेको थिएँ। यद्यपि कुनै पनि मिडियाले उहाँलाई प्रश्न तेर्साएन क्या, म चाहिँ तेर्साओस् भन्छु क्या मिडियाले, किनभने हामीले भन्दाखेरि चाहिँ हामीले चाहिँ आरोप लगाएको जस्तो मात्रै हो, मिडियाले चाहिँ एउटा निष्पक्ष भएर बोल्न सक्छ र सोध्न सक्छ नि त। यो माथि किन मिडियाको पनि ठुलो रोल छ, नेताले काम बिगाऱ्यो भने मिडियाले लाकेश गर्नपर्छ। र म तपाईँकै मार्फत मिडियाका साथीहरूलाई पनि अपिल गर्छु, कहीँ जम्काभेट भयो भने यो प्रश्न चाहिँ तपाईँले तेर्साइदिनुहोस्। यद्यपि यो जुन फैसला आयो यो जनताको पक्षमा, बिचरा हाम्रा पढेर लेखेर है डिएलएड बिएड गरेर बसेको है, बिचरा भिक्टिमाइज भएर बसेका हाम्रो जसले पार्टीको झन्डा समाउन सक्दैन, जसले जिन्दाबाद र मुर्दाबाद भन्न सक्दैन, तर उनीहरू पक्का त्यसको हकदार थियो, आज उनीहरूले न्याय पाउने आशा देखिएको छ। यो श्रेय चाहिँ पार्टीलाई होइन, सम्पूर्ण जनतालाई न्याय बसेर
तर तपाईँले चाहिँ अलिकति बढी चढी नै प्रचार गरिरहेको जस्तो लाग्यो नि यो कुरालाई।
होइन। हेर्नुहोस्, प्रचार गर्नु पर्यो नि, किन कोही पनि बोल्दैन भने जब सत्ताको विरुद्धमा हामीले मुख खोल्दैनौँ, आज मैले अनित थापाको विरुद्धमा मुख खोलेँ नि, मलाई के कुनै दिन अनित थापाको क्याडरहरूले, अनित थापाको समर्थकहरूले ढुङ्गा मुढा नगर्ला त? खतरा त मलाई पनि छ नि त, मैले रिस्क लिएर गरेको नि त।
बाटोमा भेट्यो भने फक्कै काटी पो हाल्ला कि। मलाई ज्यानमालको रिस्क छैन र छ नि, तर त्यो रिस्क लिएर मैले गरेको नि त, मैले मेरो लागि गरेको होइन, मैले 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 मेरो लागि भनेको होइन।
होइन, मैले यो भाजपाले एडभान्टेजको रूपमा हेरेको छैन भन्ने आधारमा भनेको होइन यो कुरालाई। तपाईँले जुन चाहिँ भन्नुभयो भाजपाले यसलाई चाहिँ ठिकै हो, ठिकै हो, तर तपाईँले कस्तो प्रकारले चाहिँ बढी चढी यसलाई प्रचार गरेको भन्दाखेरि मेरोमा पोइन्ट के छ भनेदेखि तपाईँले अनित थापाको नाम बारम्बार लिइरहनु भएको छ र तपाईँले आफ्नो फेसबुक वालमा पनि 8 जनाकोमा एकजना अनित थापा पनि लाउनु भएको छ, जब कि अहिलेसम्म त अनित थापाको अगेन्स्टमा एफआइआर दर्ता भएको पुष्टि त भएको छैन नि त, होइन? पुष्टि भए लाउनु ठिकै हो
पुष्टि होस् कि नहोस् है, हेर्नुहोस्, जुन मैले त्यहाँ आज आफ्नै फेसबुकमा हालेको छु, त्यो एउटा रिलायबल सोर्सबाटै पाएर हालेको छु। यद्यपि मिडियाले अस्ति एउटा मिडियाले त सिएनएनले त अनित थापाको नाम लिएको छ, तर हेर्नुहोस् है, यस्तो हुन्छ नि त, यो जुन प्रकारको स्क्याम भएको छ नि, यसमा त मैले अस्ति पनि बारम्बार भन्दैछु, मैले यो प्रचार प्रसार गरेको होइन है, लहरा तन्दा पहरा गरिदिन्छ।
गरेको लिएको छ,
यहाँ त अनित थापा मात्रै होइन, किनभने जिटिए चेयरम्यान विनय तामाङ हुनुहुन्थ्यो, उहाँले त स्पष्टीकरण दिइसक्नुभयो। सम्भवतः उहाँ त भोलि त के अरे सरकारी के भन्छ एभिडेन्स बन्न सक्छ, गवाही बन्न सक्छ उहाँ त, होइन र?
गवाई बन्नु पनि।
उसको पछाडि त्यति बेला भाइस चेयरम्यान हुनुहुन्थ्यो अनित थापाज्यू, होइन, छिरिङ दाहालज्यू हुनुहुन्थ्यो, यता हाम्रो के अरे सेलेक्सन कमिटीमा हाम्रो मिलन तामाङ हुनुहुन्थ्यो, डिआई थियो, कतिवटा स्कुलको त म्यानेजिङ कमिटीहरूको इन्भल्भमेन्ट छ, हेडमास्टरहरूको इन्भल्भमेन्ट छ, बुझ्नु भएन? विभागीय अधिकारीहरू, पोलिटिकल राजनीतिक नेताहरू मात्रै होइन, विभागीय अधिकारीदेखि लिएर कतिजना शिक्षकहरू पनि यसमा मुसिन्छ। यसको सङ्ख्या 8 मात्रै होइन, 800 पनि पुग्न सक्छ, 8000 पनि पुग्न सक्छ। त्यो चाहिँ भोलिको दिनले बताउँछ।
अच्छा, भ्रष्टाचार जसले गरेको छ, जसले घोटालामा जो संलग्न छन् उनीहरूले सजाय पाउनुपर्छ, दोषीले, त्यो मान्नुपर्छ। तर एउटा कुरा के छ भने सन्जीवजी, जसले पनि टिचर पाए उनीहरू त सिस्टमको पीडित हो नि त, होइन? यदि त्यो सिस्टमै नभएको भए त उनीहरू त्यसरी घुस पैसा दिएर टिचरमा उनीहरू नियुक्ति नै लिन्थेन होला नि त।
पक्का पक्का माने।
उनीहरूमाथि परेको यो विपत्तिलाई अथवा उनीहरूमाथि खसेको यो पहाडलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? किनकि भोलिको दिन त धेरैको घरबार होइन, अहिलेसम्म चल्दै आएको जीविकोपार्जनको एउटा साधन नै हातदेखि उम्किएपछि त उनीहरूमाथि त पहाडै खस्ने हो नि त। त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
हजुर, हेर्नुहोस्, अब यसको वास्तवमा हुन त जम्मै पढेका भाइ बहिनीहरू, शिक्षित भाइ बहिनीहरू बेकारी भएर बसेका छन् र कसै नेताले लु अलिकति मलाई देऊ, यति देऊ, उति देऊ, लु मलाई यो गर, मेरो पार्टीमा आऊ, काम लगाइदिन्छु भन्दाखेरि त्यसरी दौडेर जान्छ। किनभने पहाडमा बेरोजगार त के अब जम्मै बेरोजगार हो होइन, प्राय प्राय 90% पढेका शिक्षित युवाहरू बेरोजगार छन्। तर उहाँहरूमाथि जुन प्रकारको एउटा वज्रपात भयो नि, त्यसको सम्पूर्ण जिम्मेवार यहाँको जिटिए, यहाँको सिस्टम, यहाँको राजनीति। हेर्नुहोस् है, अझ उहाँहरूलाई टिचर त दियो नि, अपोइन्टमेन्ट त थमायो नि, तर के गर्यो भन्दाखेरि त्यो टिचरहरूलाई लिएर रात दिन जिन्दाबाद र मुर्दाबाद, स्कुलमा जानुभन्दा बेसी उहाँहरू पार्टीको पोलिटिकल प्रोग्राममा बेसी एटेन्ड भएको छ। तपाईँलाई थाहा छ छैन? हरेकपल्ट उहाँहरूले चुनावको बेलामा त झन् बेसी युज गरेका छन् उनीहरूलाई। मलाई दुःख लागेको पनि त्यही हो, पढेको शिक्षित भाइहरूलाई त हामीले त्यो हिसाबले एउटा पार्टीको पुच्छरे बनाएर हिँडाउनु हुँदैन नि त। आज हामीले हाम्रै प्रतिभाहरू मार्दैछौँ नि त। पहाडको यही राजनीतिसँग दुःख लागेको हामीलाई पनि दुख्छ नि। कतिजना त जेन्युन होला, 313, 121 अनि जो 59 लिस्ट छ, कतिजना त जेन्युन होला। हेर्नुहोस् है, सबैजना ब्याकडोरबाट आएको पनि भन्दिनँ म, कतिजना जेन्युन पनि होला। तर अब यो कुरो न्यायालय के अरे जुडिसियल म्याटर भएको कारणले, न्यायालयमा यसको मुद्दा चलिरहेको कारणले न्यायालयले यो माथि के फैसला सुनाउँछ होइन, र वर्षको अब हेरौँ। हामी त कसैको काम खोज्न आएको होइनौँ, यद्यपि कोही जेन्युन छ भने र हाम्रो पक्षबाट के गर्न सकिन्छ भने हामी पनि विचार गरौँला। तर न्यायालयको यसमा चाहिँ हाम्रो भन्दा पनि बेसी यसमा चाहिँ न्यायालयले जे अर्डर गर्छ, जे भर्डिक्ट दिन्छ, त्यो माथि निर्भर गर्छ।
ठिकै छ सन्दीपजी, अब एउटै अन्तिम एउटा प्रसङ्ग निकालेर म कार्यक्रमलाई अन्त गर्न चाहन्छु। हामीले देखिरहेको छौँ भाजपाको जनादेश यसपालि पनि व्यापक रूपमा, जबकि राजु विष्टले टिकट पाउँदाखेरि त्यो एउटा माहौल जुन चाहिँ उर्लिएको थियो त्यहीँबाट थाहा पाइन्छ होइन। 5 वर्षमा पनि गोर्खाको मुद्दालाई सम्बोधन नगरिए तापनि अहिले भाजपाले जुन चाहिँ समर्थन पाइरहेको छ, कहीँ न कहीँ त्यो आशा भरोसा एउटा विश्वासले गर्दै पाइरहेको छ। तर यसको पनि एउटा सीमा हुन्छ नि, धैर्यको पनि एउटा सीमा हुन्छ। अझ अर्को पालि पनि सायद समय पाउला भाजपाले, तब पनि गोर्खाको मुद्दामाथि विचार नगरेको खण्डमा त्यसको पछाडि लागेको एउटा प्रश्न चिन्हको पछाडि चाहिँ फुल स्टप लाग्छ कि लाग्दैन? यसको अन्त कहाँ छ? मेरो भन्नुको
हुन त हेर्नुहोस् है, मलाई के लाग्छ भने तिजोरीको चौकीदार चाहिँ एउटा चोरलाई राख्दैन कसैले पनि। आज यदि साँच्चै गोर्खाल्यान्ड नै हुनु, अलग राज्य हुनु हो भने त यहाँ सत्ताधारीहरूले मान्छे कुल्चिँदै हिँड्थ्यो। आज के अरे हजार करोडको घोटाला, कुनै कति हजार करोडको घोटाला होइन, लाखौँ लाख हजार करोडको घोटाला भइसक्थ्यो होला। जुन हिसाबले यहाँको राजनीति छ नि, जुन हिसाबले नेता भइसकेपछि महँगो गाडीमा चढ्नै पर्ने, सुटेट बुटेट हिँड्नै पर्ने, जनताले पनि अब महँगो महँगो गाडीमा चढेर आएको मान्छेलाई, व्यक्तिलाई मात्रै नेता मान्ने है, यो खालको त्यो जुन नीति छ नि, के अरे व्याप्त छ नि जुन प्रकारको पहाडमा, कहीँ न कहीँ हामी पनि दोषी छौँ। मलाई पनि दोषी मान्छु, म सत्ताधारीलाई मात्रै मान्दिनँ, किनभने गोर्खाल्यान्डै भयो भने पनि चलाउने त दिल्लीबाट आउँदैन, चलाउने अन्य कुनै ठाउँबाट, नेपालबाट आउँदैन, चाइनाबाट आउँदैन, बङ्गलादेशबाट आउँदैन, चलाउनु त तपाईँ हामीले चलाउनु पर्ने हो। जब हामी ठिक छैनौँ भने कसरी दिन्छ त त्यो? त्यो पनि यस्तो संवेदनशील क्षेत्रमा चार चारवटा के अरे अन्तर्राष्ट्रिय सिमानाले घेरेको ठाउँ छ, एउटा राज्य चलाउनु भनेको मामुली होइन नि। आज नगरपालिका जस्तो सानो निकाय त चलाउन सकेन हामीले, जिटिए त चलाउन सकेन। जिटिएमा जो न त संवैधानिक व्यवस्था हो, न त बेसी के अरे हजार हजार करोड फन्ड आओस्, यस्तो व्यवस्था त हामीले चलाउन सकेनौँ। नाते टिस्टाको 500 घर बाढ पीडितहरूलाई त जिटिएले केही गर्न सकेन भने त्यो नेताहरूको दूरदर्शिता हेर्नुहोस् न, भिजन हेर्नुहोस् न। आज पहाडको घिसिङकालमा बनाइरहेको जतिवटा के अरे टुरिज्म पर्यटक स्थलहरू थियो, आज घुम्नुहोस् त तपाईँले, मन्जु पार्क, रक गार्डन जति पनि बनाएको थियो हेर्नुहोस् त। त हामी आफै सक्षम छैनौँ, माग्दैछौँ ठुलो कुरो, नाति सानो जिटिए चलाउन सक्दैनौँ, नगर निगम नगरपालिका चलाउन सक्दैनौँ, भ्रष्टाचारै मात्रै गर्छौँ, एउटा पञ्चायत व्यवस्था हामीले राम्रोसँग चलाउन सक्दैनौँ भनेको दोषी म त सरकारलाई अथवा कसैलाई टिएमसीलाई पनि भन्दिनँ, म दोषी हामी पनि छौँ नि। हाम्रो व्यवस्था हो, यहाँको हाम्रो राजनैतिक कुसंस्कार हो नि, यसलाई हामीले परिवर्तन गर्नुपर्छ, नत्र भोलिको दिनमा गोर्खालाई नै भए पनि अझ दुःख पाउँछ यहाँको गरिब जनताले।
अच्छा, हामीले चाहिँ पहिला आफैले आफैलाई परिवर्तन गर्नु कि पहिला चाहिँ सरकारले हामीलाई केही दिनुपर्ने हो?
गर्नु पर्यो होइन, हामीले होइन सरकारले हेर्नुहोस् है, मैले फेरि पनि
तपाईँले भन्नुको अर्थ चाहिँ हामी ठिक छैनौँ त्यही कारणले सरकारले नदिएको भन्नु चाहनुभएको हो?
अब सम्भवतः अब मैले अघि पनि भने नि, चोरको हातमा त तपाईँले तिजोरीको चाबी त कहिले पनि थमाउनु हुँदैन नि, होइन? सपोज मानिलिनुहोस् तपाईँले गाडी किन्नुभयो, ट्याक्सी गाडी चलाउनलाई तपाईँले अलिकति इमान्दार, अलिकति मदपान नगर्ने, नढाँट्ने, नचोर्ने ड्राइभर हेर्नुहुन्छ नि त, चालक राख्नुहुन्छ नि त। अन्त आफ्नो सम्पत्ति त हामीले त्यसरी गर्छौँ भने त यो त राज्य एउटा सिमाना, त्यो पनि यस्तो संवेदनशील क्षेत्र चलाउनु पर्ने एउटा स्थिति छ नि त। सरकारले त त्यो जम्मै कुरो हेरेर दिन्छ, हाम्रो अधिकार मात्रै होइन, देशको सुरक्षालाई पनि ध्यानमा राख्छ नि, किनभने देश छ र नै हामी छौँ न, छ नि त, होइन र? क्षेत्रीयवाद भन्ने कुरो छ, हाम्रो मुद्दा छ, तर देश बाँचेन भने के को गोर्खा, के को गोर्खा, कहाँ बाँच्छ, कहाँ जान्छ गोर्खा जाति? त्यसले गर्दाखेरि यो सरकारको पनि, देशको पनि, दिल्लीको पनि एउटा कम्पल्सन भनौँ है, जे नै भने पनि उसले पहिला देशलाई हेर्नुपर्छ, देशको सुरक्षालाई हेर्नु पर्यो, त्यसको बादमा मात्रै हाम्रो सेकेन्डरी, किनभने देश छ र नै हामी छौँ। यति कुरा चाहिँ मलाई लागेको कुरा हो। यसमा अब अरू
हजुर, त्यही देशमा चाहिँ तर आज हामी हाम्रो अस्तित्वसँग सङ्घर्ष गरिरहेका छौँ होइन, त्यो पार्ट पनि छ। तर आज हामीसँग समय बितिसकेको छ, समय सीमा नागिसकेको छ र यो कुराकानीलाई यहीँ स्थगित गर्न बाध्य हुनु पर्यो है। ठिकै छ, हामी अर्को चोटि अन्य विविध विषयहरूमा पनि कुराकानी गरौँला सन्जीवजी। यो अहिलेको समयको लागि यहाँलाई धन्यवाद।
हवस्, हवस्,